नमस्ते, म चन्द्र अधिकारी। आज तपाईहरुमाझ म हाम्रा नेपालका आन्दोलनकारीको बारेमा केही जानकारी गर्न चाहन्छु। हाम्रो देशमा जतिसुकै पनि आन्दोलनकारी छन्, उहाँहरूलाई एउटा मेरो चेतावनी छ। चेतावनी के हो भने, तपाई पार्टी पक्ष पार्टीको विरोध गरेर तपाईहरू एक अर्काको आलोचना गरेर रोडमा उत्रेर तपाई आफ्नो देशको क्षति गर्दै हुनुहुन्छ। कहिले भन्छ तपाई राजाको सपोर्ट, कहिले गर्नुहुन्छ तपाई काङ्ग्रेसको सपोर्ट, कहिले गर्नुहुन्छ तपाई माओवादीको सपोर्ट र कहिले गर्नुहुन्छ तपाई एमालेको सपोर्ट। हैन, तपाई जनताहरूलाई के भएको? तपाई जनताको कारणले मात्र हाम्रो देश पछाडि परेको छ। तपाई सरकारलाई दोष दिनुहुन्छ। तपाईहरू सरकारलाई दोष दिनुभन्दा पहिला तपाई एक पटक आफूले सोच्नुहोस्, तपाईबाट कति गल्ती भइरहेको छ। तपाई खुद आफ्नो घर सम्हाल्न नसक्ने मान्छे तपाई देश सम्हालेन भनेर तपाई प्रधानमन्त्री अथवा कुनै पनि नेताहरूको विरोध गर्नुहुन्छ। हैन, जसै अहिले एमाले सरकार छ, तपाई विपक्षी पार्टीहरूले कति विरोध गरिराख्नु भएको छ। हैन, भोलिको दिन तपाईको पनि सरकार आला, तपाईको पनि आखिर के हाल होला, त्यही त होला जो अहिले एमाले सरकारको भएको छ। मैले कुनै पार्टी पक्षको कुरा गरेको होइन, मैले जुन नेपालमा घटिरहेको घटना छ नि त्यसको बारेमा मात्र बोलिरहेको छु। तपाई जनताहरू अहिले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। वाह, तपाई जनताहरू जुन राजालाई ज्ञानिया चोर देश छोड भनेर तपाईले लखेटेको ज्ञानेन्द्र शाही आज उही तपाईलाई हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भयो। आखिर तपाईले जतिखेर ज्ञानिया चोर देश छोड भनेर तपाईले देश निकाला गर्नुभयो थियो, त्यतिखेर के कमी थियो ज्ञानेमा र अहिले चाहिँ के छ ज्ञानेमा? जुन ज्ञानेन्द्र राजा जो आफ्नै भाइको परिवारको हत्याकाण्डमा सामेल छन्, उसै राजालाई तपाई आज हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै रोडमा नारा जुलुस लगाउँदै कराइरहनु भएको छ। यही हो तपाई जनताको काम। आखिर के गर्न सक्छ तपाई? तपाईको राजाले के गर्छ? राजा औ देश बचाऊ। कहाँ छ राजाले देश बचाएको? अहिलेसम्म हेर्नुहोस्, तपाईको राजाले देश बचाएको कहाँ छ? आखिर कसको पालामा आधा नेपाल बेचिएको छ? र तपाई अरू पार्टीको पक्ष गर्नु पनि त्यस्तै हो, जुनसुकै पार्टीको पक्ष गर्नुपर्ने पनि त्यस्तै हो। एमाले आए पनि त्यही हो, तपाईको काङ्ग्रेस आए पनि त्यही हो, माओवादी आए पनि त्यही हो, तपाईको राजा आए पनि त्यही हो। तर जुन सरकार आए पनि त्यसलाई सही ढङ्गले चलाउन दिनुहोस् आफ्नो सरकार, र ये माग गर्नुहोस् हाम्रो देशको विकास गर। तपाईको गाउँ टोल सहरमा माग गर्नुहोस्, तपाईको कमी कमजोरी के छ तपाईको गाउँघरमा, तपाईको ठाउँमा, त्यसको विकासको लागि आह्वान गर्नुहोस्। तपाई सरकारको राजीनामा माग्नुभन्दा आफ्नो देशको विकासको बारेमा सोच्नुहोस्। सरकारलाई बल गर्नुहोस् कि हाम्रो देशको विकास गर। तपाई भन्नुहुन्छ काङ्ग्रेस आउँछ, यो सरकारले सक्दैन, यो सरकारले राजीनामा दिनुपर्छ। म अहिले काङ्ग्रेसकै कुरा पनि गरौँ। यत्रो सत्ता, अहिलेसम्मको सत्ता कसले खाएको थियो? काङ्ग्रेसले खाएको थियो। अहिले त्यही काङ्ग्रेस के भन्छ कि बलात्कारी सरकार, हत्यारा सरकार, र अन्य आरोपहरू अहिलेको सरकारमा लागिरहेको छ। तर म अहिलेको सरकार राम्रो छ पनि भन्दैन, तर हामीले जुनसुकै यदि काङ्ग्रेस सरकार आओस् या एमाले सरकार आओस्, जुनसुकै सरकार आए पनि तर हामीले सरकारको सपोर्ट गर्नुपर्छ। सरकारलाई हामीले विकासको लागि एउटा सपोर्ट गर्नुपर्छ र विकासको लागि हामीले आफ्नो ठाउँको विकासको लागि हामीले सरकारसँग आह्वान गर्नुपर्छ। बल्ल हाम्रो देशको विकास हुन्छ। र जस्तै अहिले विकासको बारेमा म केही बोल्न चाहन्छु। लगभग विकास भएको छैन भन्छन्, सरकारलाई दोष दिन्छ। तपाईँले देख्नुभएकै होला, कमसेकम सरकारले जति पनि बजेट छरिएको छ नि, त्यो बजेटको सदुपयोग भएको छैन। तपाईँको सानो टोलमा पनि सरकारले कति बजेट दिएको छ, खै त त्यो बजेटको सदुपयोग? तपाईँ 5 लाख बजेट पाउँदा 1 लाखको काम गर्नुहुन्छ, 4 लाख रुपियाँ खाइदिनुहुन्छ, फेरि तपाईँ नै कराउनुहुन्छ सरकारले के गर्यो भनेर। त्यसैले हामी सम्पूर्ण नेपालीहरूले सरकारको विरोध गर्नभन्दा पनि हामीले भ्रष्टाचारीहरू, घुसखोरीहरू र यस्ता दुर्व्यवहारी मान्छेहरूलाई कन्ट्रोल गरेर हामीले एक अर्का गाउँघर अथवा सहरमा मिलेर हामीले हाम्रो देशको विकास गर्नुपर्छ, सरकारको सपोर्ट गर्नुपर्छ। यदि काङ्ग्रेस आओस्, एमाले आओस्, जुनसुकै आओस्, सरकार हाम्रो हो। कुनै तिनी पार्टीका नेताहरूको बाउबाजेको त्यो निजी प्रपर्टी होइन। सरकार भनेको हामी आम जनताको हो। त्यसैले हामी जनतालाई जगाउँ र हामी जनताले नै हाम्रो देशको विकास गरौँ, हाम्रो सरकार बचाउँ, हाम्रो नेपाल बचाउँ। यही मेरो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो सन्देश छ र तपाईँ पनि एकजुट हौँ र हाम्रो देशको विकास गरौँ, यस्ता भ्रष्टाचारीहरूको पर्दाफास गरौँ र उहाँलाई हामीले देशबाट निकाला पनि गरौँ र हामी युवाहरू जागेर आफ्नो देश बचाउँ। यही छ मेरो सम्पूर्णलाई सन्देश। अहिलेलाई बिदा हुन्छु, धन्यवाद।